सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। मौसम विभागले जारी गरेको मौसम सम्बन्धी जानकारी सम्बन्धी प्रसङ्गबाट। नेपालबाट मनसुन अन्त्य हुने समय नजिकिँदै गर्दा मनसुन न्यून चापीय रेखा औसत स्थानभन्दा केही दक्षिणतर्फ सरेकोले मनसुनको समय लम्बिने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको मध्य प्रदेशको उत्तर पश्चिम भागमा र उत्तर प्रदेशको दक्षिण भागमा एउटा न्यून चापीय प्रणाली विकसित भएकोले अझै वर्षाको सम्भावना रहेको मौसमविद शान्ति कडेलले बताइन्। यस वर्ष औसतभन्दा मनसुनको समय लम्बिने सम्भावना रहेको छ, उहाँले भन्नुभयो। मनसुनको समय लम्बिए पनि भारी वर्षाको सम्भावना भने छैन। छोटो समयमा हल्कादेखि मध्यम हुने मौसमविदको भनाइ छ। राति देशका मध्य र पूर्वी भूभागमा सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार देशभरि सामान्यदेखि पूर्ण बदली रही देशका धेरैजसो स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। सोमबार देशभर सामान्य बदली रही केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको साथै पूर्वका पहाडी भेगका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै महाशाखाले आगामी 24 घण्टाको मौसम पूर्वानुमान जारी गर्दै देशका मध्य र पूर्वी भूभागका केही स्थानमा र पश्चिम भूभागका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकोले पहाडी भूभागमा पहिरो जान सक्ने तथा नदीमा पानीको बहाव मध्यम वर्षाको सम्भावना रहेकोले पहाडी भूभागमा पहिरो जान सक्ने तथा नदीमा पानीको बहाव बढ्न सक्ने सम्भावनाले सतर्कता अपनाउन आग्रह गरेको छ। समाजको विकासमा चित्रांश समुदायको ठूलो भूमिका रहेको प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले बताउनु भएको छ। चित्रगुप्त सेवा समिति जनकपुर धामको 52औं साधारण सभा कार्यक्रमलाई उद्घाटन गर्दै प्रमुख कायस्थले चित्रांश समुदाय नेपालको गौरव र समाजको सञ्चालक रहेको बताउनु भएको छ। उहाँले जात जातिको आफ्नो योगदान र स्थान रहेको धारणा समेत राख्नुभयो। कायस्थ जातिमा क्षत्रिय, वैश्य तथा शिल्पी जस्ता विभिन्न गुण रहेको बताउनुभयो। साथै समाजमा सत्य संरक्षणमा कायस्थ जातिको उल्लेख्य योगदान रहेको समेत चर्चा गर्नुभयो।
दक्षिण भारत से लऽ कऽ काश्मीर से लऽ कऽ पूर्वमे आसाम सब ठाम जे छै से कास्टके वर्णन छै, कास्ट छै। तऽ अखन जे हमसब एहि भेलै किया, एहिके लेल भेल हेतै कि एकटा ओहन वर्गके आवश्यकता रहै जेकि कार्य संचालनमे अपन निपुणता देखाबऽ सकै, मस्तिष्क तीक्ष्ण होइ। आ एतबे नहि, कास्टके बहुत एहिमे देखबै कि एकर मुख्य गुणमे जे होइ छै से एकर विद्वता होइ छै सर्वप्रथम, एकर निष्पक्षता होइ छै, एकर निष्ठा होइ छै। आ तहन जे छै से सत्य संरक्षण केना होबऽके चाही सोसाइटीमे, समाजमे, केकरो ओ जे छै से संवाहक होइ छै। तैँ लऽ कऽ जँ चित्रांश छी तऽ एहि गुणसँ परिपूर्ण होमक आवश्यकता छै। अहाँ कनिक एहिसँ 50 वर्ष पहिले, 70 वर्ष पहिले ओहि रूपमे यदि देखबै तऽ ब्रिटिशमे, आब खास कऽ हम इंडियाके सन्दर्भमे बाजि रहल छी, लेकिन एहिठाम तऽ माननीय लक्ष्मण बाबू कहिए गेल छलाह।
व्यवस्थापकीय गुण समेत भएको कायस्थहरू गुणी, निष्ठावान तथा विद्वानहरू हुने गरेको धारणा राख्नुभयो। कार्यक्रममा नेपाल तथा भारतका विभिन्न स्थानबाट आएका चित्रगुप्त समितिका पदाधिकारी, कायस्थ समुदायका पत्रकार तथा सांसदहरूलाई दोसल्ला तथा कदर पत्रबाट सम्मानित गरिएको थियो। कार्यक्रममा अक्षर कलश नामको लोकार्पण समेत गरिएको थियो। समितिका अध्यक्ष विष्णु चन्द्र लाल कर्णको सभापतित्वमा भएको सो कार्यक्रममा प्रतिनिधि सभा सदस्य लक्ष्मण लाल कर्ण, वृखेश चन्द्रलाल, मधेसी आयोगका अध्यक्ष विजय दत्त, राजपा नेता मनिष सुमन, धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेल सहित उपस्थित रहेको थियो। प्रदेश 2 का सांसदहरूको आचरण सुधार्नको लागि बनेको सांसदको आचरण अनुगमन समिति निष्क्रिय जस्तै बनेको छ। प्रदेश सभा सञ्चालन भएको 2 वर्ष पुग्नै लाग्दा पनि समितिले प्रभावकारी ढंगले काम गर्न सकेको छैन, जसकारणले प्रदेश सभाको बैठकमा अहिले पनि कतिपय अमर्यादित र अशिष्ट ढंगले सांसदहरूले प्रस्तुत हुने गरेको एक प्रदेश सभा सांसदले बताए। प्रदेश सभा गठन भएको 1.5 वर्षपछि सांसदहरूको आचरण अनुगमन र नियमन गर्न सभामुख सरोज कुमार यादवको नेतृत्वमा अनुगमन समिति गठन गरिएको थियो। प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 195 को उपनियम 2 बमोजिम गठन गरिएको आचरण अनुगमन समितिको सभापतिमा सभामुख यादव र उपसभापतिमा उपसभामुख उपमा देवलाई चयन गरिएको थियो। सदस्यहरूमा नेकपाका सांसद रविन्द्र बैठा, समाजवादी पार्टीका रामआशिष यादव, राजपाका सुरिता शाह, नेपाली कांग्रेसका उपेन्द्र प्रसाद कुशवाहा र नेपाल संघीय समाजवादी पार्टीका सावित्री देवी शाह रहेका छन्। समितिको सदस्य सचिवमा प्रदेश सभा सचिवालयका सचिव रञ्जित यादव छन्। प्रदेश सभाका सचिव यादवका अनुसार समितिको कार्य सञ्चालन विधि र प्रदेश सभा बैठकमा सांसदहरूले पालन गर्नुपर्ने नियमहरूलाई कडाइका साथ लागू गर्ने समितिले काम गरिरहेको बताउनुभयो। मुख्यमन्त्री लालबाबु राउतले समानताले मात्र प्रदेशमा समृद्धि ल्याउने बताउनु भएको छ। महोत्तरीको मटिहानीमा आयोजित नगरपालिका स्थित सामुदायिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा छात्रको लागि ल्यापटप वितरण कार्यक्रममा मुख्यमन्त्री राउतले प्रदेशभित्र रहेको भेदभाव अन्त गर्दै समानता ल्याए मात्र समृद्धि सम्भव हुने बताउनुभयो। विश्वका समृद्ध मुलुकहरूमा महिला र पुरुष, दलित, गैर दलित जस्ता विभेद नरहेको उदाहरण दिनुहुँदै मुख्यमन्त्री राउतले भन्नुभयो, हामीलाई समृद्धि प्राप्त गर्नु छ भने विभेद अन्त गर्नुपर्छ र प्रदेश सरकार त्यसमा अगाडि बढेको छ। प्रदेश सरकारले समाजमा रहेको विभेद अन्तका लागि बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम सञ्चालन ल्याइसकेको उल्लेख गर्नुहुँदै मुख्यमन्त्री राउतले केही दिनभित्र दलित सशक्तिकरण ऐन र मदरसा शिक्षा बोर्ड जस्ता विधेयक पारित गर्न लागेको दावी गर्नुभयो। आजको प्रतिस्पर्धात्मक युगमा प्रविधि शिक्षाले मात्र सबैलाई रोजगारी दिन सक्ने उल्लेख गर्नुहुँदै मुख्यमन्त्री राउतले मटिहानी नगरपालिकाको कक्षा 9 का छात्र छात्राहरूलाई ल्यापटप उपलब्ध गराएर प्रविधि शिक्षाको विकासमा महत्त्वपूर्ण टेवा पुर्याएको भन्दै प्रशंसा समेत गर्नुभयो। मटिहानी नगरपालिकाका प्रमुख हरिप्रसाद मण्डलको अध्यक्षतामा भएको उक्त कार्यक्रममा सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मा, प्रदेश सभा सदस्य रामआशिष यादव, जिल्ला समन्वय समिति महोत्तरीका सभापति सुरेश प्रसाद सिंह, समाजवादी पार्टीका प्रदेश समिति सदस्य मोजिम राइन सहितका वक्ताहरूले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा श्रीराम मावि मटिहानीका 74 र मावि मझौराका 25 छात्र छात्राहरूलाई ल्यापटप वितरण गरिएको थियो। महिलाहरूले कठोर व्रतको रूपमा मनाइने जितिया पर्व यस वर्ष तराईमा 2 दिन मनाइँदैछ। तिथिको कारणले यस वर्ष मधेसी र थारू समुदायको जितिया पर्व 2 दिन मनाउने भएको छ। मधेसी समुदायका महिलाहरूले शनिबार व्रत बसी आइतबार दिउँसो 3 बजे पारण गर्नेछन् भने थारू समुदायका महिलाहरूले आइतबार व्रत बसी सोमबार बिहान पारण गर्नेछन्। उनीहरूले यस वर्ष 14 वर्षपछि खर जितिया शुद्ध जितिया परेको भन्दै भव्य रूपमा मनाइँदैछ। थारू समुदायले सप्तरीको कल्याणपुरको बिशनपुरमा भव्य कार्यक्रम कार्यक्रम आइतबार आयोजना गरेको छ। डिबारबाला युवा क्लबको खडक नगरपालिकाको बिशनपुरमा जितिया महोत्सव तथा पूजा विधि र पोखरीमा गरिने विधिहरूको पनि पूर्ण रूपमा तयारी गरिएको छ। आफ्नो सन्तानको दीर्घायु, सुख समृद्धि र मनोकामना पूर्ण गराउने जितिया पर्व लिँदै आएको उनीहरू सँगै यस वर्ष नयाँ विवाहित महिलाले समेत जितिया प्रारम्भ गर्ने मिल्ने थारू संस्कृतिविद इन्द्र चौधरीले बताउनुभयो। उहाँले भन्नुभयो, थारू समुदायको महान पर्व हो जितिया। महिलाहरू आफ्नो सन्तानको दीर्घायु, सुख समृद्धि र मनोकामना पूर्ण गराउने जितियाको व्रत लिन्छ। थारू समुदायमा जब मान्छे मर्नबाट संजोगवश जोगिन्छ तब भनिन्छ, तिम्रो आमाले जितिया व्रत लिएको हुनाले तिमी बाँच्यौ। हिन्दू नारीले तीजमा जस्तै थारू महिलाले पनि प्रत्येक वर्ष असोज कृष्ण सप्तमीदेखि नवमीसम्म जितिया मनाउँछन्। परिवारको सुख शान्ति र दीर्घायुको कामना गर्दै आपसी प्रेम साटासाट गरेर जितिया मनाइन्छ। असोज कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म यो पर्व मनाइने। यो पर्व सप्तमीको दिन नुहाएर खाएर यो पर्व सुरु हुने गर्छ। यो पर्वको नहाय खाए थारू समुदायका महिलाहरू शनिबार गरेका छन् भने अन्य मधेसी समुदायका महिलाहरूले शुक्रबार नै नहाय खाए गरी शनिबार व्रत बसेका छन्। शास्त्र अनुसार जुन तिथिमा सूर्योदय हुन्छ त्यो तिथिको व्रत बस्नुपर्ने मान्यता अनुसार शनिबार अष्टमी तिथि दिउँसो 3 बजेबाट सुरु भई आइतबार दिउँसो 3 बजेसम्म रहने भएकोले सोही तिथि अनुसार मधेसी समुदायका महिलाहरूले शनिबारदेखि नै व्रत बसी आइतबार दिउँसो 3 बजेपछि मात्र नवमी तिथि हुने भएकोले नवमी तिथिमा पारण गर्ने पण्डित धनञ्जय झाले बताउनुभयो। यता थारू समुदायका महिलाहरू भने शनिबार 3 बजेसम्म सप्तमी तिथि नै रहेको भन्दै व्रत आइतबार लिने जसो देवी चौधरीले बताउनुभयो। उहाँका अनुसार खाने दिन शनिबार व्रतालु महिलाले स्थानीय जलाशयमा गएर स्नान गरी घिरौला पातमा पिना, तेल, सिन्दूर चढाएर पूजा गरेका छन्। यस पर्वमा नुहाएर खाएको दिन अनिवार्य रूपमा व्रतालु महिलाले माछा तथा मरुवाको रोटी खाने चलन छ। सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्व छ। संस्कृत विद्यापीठ मटिहानीका प्राध्यापक हेमचन्द्रलाल कर्णले यो पर्व मिथिला महिलाको सांस्कृतिक भूमिका र महत्व पनि उजागर गर्छ भन्नुभयो। पितृपक्षमा मनाइने पर्वमा महिलाले आफैले दिवंगत पितृलाई पिण्ड चढाउँछन्। महिलाहरू व्रत बसेर जितिया सम्बन्धी कथा सुन्ने गर्छन्।
पर बैसल पार्वती जी शंकर जी सँ प्रश्न केलखिन, एहन कोन व्रत या तपस्या छैक जकरा कयलासँ सौभाग्यवती स्त्री संतान जीवित रहैत छैक? शंकर जी कहलखिन, आश्विन कृष्ण अष्टमी तिथिक यदि स्त्री लोकनिक पुत्रक सभानसँ शालिवाहनक नामक पुत्र जीमूतवाहनक नामक कुशक प्रतिमा बना कऽ सकल जन्ममे स्थापन कऽ कऽ कलश चारू भाग खूब सुगन्धिक ओहिठाम ठाढ़ी खुनी कहै छथिन, अथी खधिया खुनि कऽ खधिया खुनी पोखरिक निर्माण कऽ कऽ एकटा पाखरिक ठाढ़ी रोपी ताहि पर गोबर माटिक चिल्हीके निर्माण कऽ कऽ ठाढ़ी पर ओ गिदरनीक आकृतिक बना कऽ ठाढ़ीक नीचाँमे राखी दुनूक माथ पर सिन्दूर लगा कऽ फूल माला अक्षत धूप दीप नैवेद्य आदिसँ सुसज्जित बाँसक पात पर पूजा कयलासँ वंशक वृद्धि होइत छैक।
मिथिलाञ्चलमा मनाइने व्रतमध्ये जितिया व्रतलाई पवित्र व्रतका रूपमा मानिन्छ। उपवास बसेका दिन महिलाले डकार गरे अथवा मुखले खकार वा जिब्रो टोके भने व्रत असफल भएको मानिन्छ। त्यसैले होला यस पर्वलाई खटजितिया पनि भनिन्छ। फेरि एकपटक असफल भएकी व्रती आजीवन व्रत बस्न पाउँदिनन्। राजा शालिवाहनको राज्यमा एउटी महिलाका साथ छोरालाई दैत्यले उठाएर लगेपछि राजाले सातै छोरालाई दैत्यबाट फिर्ता ल्याइदिएका कारण महिलाले त्यस दिनदेखि शालिवाहनलाई जितुवाहन नामाकरण गरी राजाको सम्झनामा उपवास बस्न थालेकोले यो व्रत सुरु भएको पौराणिक कथन छ।
जनकपुर धामको वाडा नम्बर 8 को वाल्मीकि नगरमा जितिया मेलाको आयोजना गरिएको छ। स्थानीयहरू एवं रामदेव यादवको सक्रियतामा यो मेलाको आयोजना गरिएको छ। सो स्थानमा माटोको प्रतिमा निर्माण गरिएको छ। तराई मधेसका महिलाहरूले ऐतिहासिक रहेको जितिया मेलामा श्रद्धालुको उल्लेख्य रूपमा सहभागिता रहेको छ।
हम रामदेव यादव पूजा मेला हमसब एकटा महिला के बड़का चाड़ पर्व होइ छै, ओकरा महिला के पूजा कला से बाल बच्चा के उदीर्ण होइ छै, बाल बच्चा ओहिसँ अमृत पैदा होइ छै और बात होइ छै। हिन्दू धर्म महापर्व छै, ताहि लेल हमसब मेला समिति जितिया मेला समिति एहि उद्देश्य हमसब लगेलियै और समाज कल्याण भेलैए। आ ई आयोजक मेला समिति है आ सहयोगी सारा वाल्मीकि नगर के समाज छै, बुझलियै, ई सब है। और ऐसे हम ई बुझलियै जनकपुरमे एरियामे नहि होइ छलियै, तऽ हमरा सबके मनसा जगलै अपने मने भगवान प्रेरणा जितिया महाराज प्रेरणा देलकै से एहि बेर 8 नम्बर वार्डमे करू। तऽ प्रथम बेर हमसब 8 नम्बर वार्डमे केने छी, बुझलियै। प्रथम 8 बेर के लिए ताहि लेल हमसब पूरा वाल्मीकि नगर के समाज।
मिथिलाञ्चलमा सन्तान सुखका लागि जितिया पर्व मनाउने गरिएको छ। परिवारको सुख शान्ति दीर्घायु कामना गर्दै आपसी प्रेम साटासाट गरेर जितिया मनाइन्छ। असोज कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म यो पर्व मनाइने यो पर्व सप्तमीको दिन नुहाई खाएर पर्व सुरु हुने गर्छ। नेपाल विद्युत प्राधिकरण जनकपुर शाखाले जनकपुर उपमहानगरपालिका क्षेत्रमा दिनहुँ बिजुली बत्तीको सेवा आपूर्तिमा अवरोध गरेको जनगुनासो व्यापक रहेको छ। बिजुली बत्ती दैनिक रूपमा काटिने गरेको तथा बिजुली आए पनि भोल्ट नरहने गरेको जनगुनासो जनकपुर वाडा नम्बर 9 र 14 का बासिन्दाहरूको रहेको छ। खास गरी साँझको समय 6 बजेदेखि राति 11 बजेसम्म घण्टामा कम्तीमा पनि 10 पटकसम्म बिजुली काट्ने गरेको स्थानीय समुदायको गुनासो रहेको छ।
वार्ड नम्बर 9 में घर पड़ैए, बुझलियै। जे लाइन जे है से अहाँके दिनमे तऽ माने 72 बेर कटै छै, अबै छै जाइ छै अबै छै जाइ छै, एक दोसरमे कि लोड जे अहाँके वोल्टेजो बेसी नहि आ रहल छै। हमसब जे छै कते बेर मांगो केलियै जे नया ट्रांसफार्मर हमरा सबके देल जायके। आब की कारण है, फोनो करै छी जे कतहु तारो लूज भए जाइ छै, कुछो होइ छै, फोनो करै छी तऽ एक बेरमे नहि अबै छै, 72 बेर हमरा सबके कॉल करऽ पड़ै छै, बुझलियै। हम इएह सब कहऽ चाहै छी, लाइनके एतेक दिक्कत हमरा सबके भऽ रहल छै किछु कहू, बुझलियै।
की की समस्या है?
समस्या की एक तऽ वोल्टेजे नहि आ रहल छै, वोल्टेज नहि आ रहल छै तऽ मोटरोके कतेक दिन चलै छै, माने पानियो चला पियऽमे हमरा सबके आब जेना फर्मे स्टार्ट केने छी जे गाय माल सबके नहाबऽके बड़ा दिक्कत भऽ रहल छै, अपनो स्नान करैके लागि दिक्कत भऽ रहल छै। दोसरमे की तऽ दोसर फेजमे रहै छै तऽ तेसर फेजमे नहि रहै छै, तेसर फेजमे रहै छै तऽ दोसर फेजमे नहि रहै छै, आ बराबर लाइन जे छै 2 मिनटपर कटि रहै छै। एहिके लागि हमसब कम्प्लेनो केलियै की कारण है, तऽ कखनो कहलक कि से फलाना जगह सरिया रहल है, चलि अबै चलै छै, 5 मिनट लाइन चलै छै, 5 मिनट लाइन चलै छै, लेकिन घंटो घंटा लागि जाइ छै। समस्या हमरा सबके इएह है। अगर नहि दिअके तऽ पूरे काटिए दऽ लाइन सब, हमसब माने मटिए तेल लऽ कऽ इंतजार करी, माने उजालामे रहब हम इएह।
हमर नाम राम उनेश ठाकुर भेल, बुझली कि नहि। अहाँके लाइन जे है से लाइन कटबे नहि करी हब, लाइन अयबो करिए तऽ ओहिमे वोल्टेज नहि रहै, आ 10 मिनट अबैए 10 मिनट कटि जाइ है। तऽ एहि लाइनसँ तऽ बढ़िआँ बगैर लाइनेके भऽ गेलै। कभियो ई फ्रिज उड़ि जाइ है तऽ कभियो ई भऽ जाइ है, तऽ तऽ समस्ये समस्या है। करू एना करू, ओहिए जाउ तऽ ओहिए जाउ, ओहि करिते हमसब छोड़ि दै छी, लेबै तोरा जेहने मन हो।
दीपक कुमार झा, एहिठाम बेलहीमे हमर घर भेल। एहिठाम लाइनके अपनेके बड़ा समस्या छै हमरा सबके। अपनेके ओना कहै छै जे लोड सेटिंग मुक्त भऽ गेलै, लेकिन एहिसँ बढ़िआँ लोडे सेटिंग जे अपनेके 3 बजेसँ लऽ कऽ लोक 6 बजेके बीचमे लाइन कटल छै से जानकारी भऽ जाइ छलै, से जानकारी भऽ जाइ छलै ठीक। लेकिन अखन अपनेके 3 से 6 मे अपनेके 50 बेर कटै छै, तऽ ओहो बढ़िआँ नहि भेलै। लोड सेटिंग होइ से बढ़िआँ। आ बड़ा समस्या छै, आ सबसँ समस्या लाइन रहितोमे अपनेके वोल्टेजके बड्ड प्रॉब्लम। हँ, वोल्टेजके समस्या छै, ताहि दुआरे अपने सब मीडियाकर्मीसँ आग्रह करै छी जे
अपनेके लाइन न भेलाके कारण हमरा सबके बहुत समस्या हो जाए, पानीके समस्या भऽ जाइए, पानियो तानीमे कनिका दिक्कत भऽ जाइ छै, जानलियै। आओर की कहै छै, व्यापारो करैमे कठिनाइ होइ छै, मशीन उशीन चलबैके रहल हमरा लाइन नहि रहल तऽ हमरा सबके लैबोमे प्रॉब्लम भऽ जाइ छै, टाइम लगै छै पेशेंटके, ताहि दुआरे।
की की समस्या अपना
कटै छै, फेर आयल 5 मिनटमे, फेर अथी।
मशीनरी सब उड़, पात सब उड़ैके डर रहै छै, टीवी सब उड़ि जाइ छै। आ साँझे किनका लाइन काटि दै छै, ओहिसँ खाइमे समस्या सेहो होइ छै। आ साँझमे तऽ।
बिजुलीको सेवा आपूर्तिमा अवरोध हुनुको साथै बिजुलीको सहयोगबाट चल्ने व्यवसायमा कहिलेकाहीँ 81 भोल्ट बढी आउने गरेको कारण व्यवसायमा जडान गरिएको उपकरणहरू जल्ने, 81 घरको बत्तीहरू फ्युज हुने जस्ता क्षतिहरू समेत व्यवसायहरूले भोग्नु परेको छ। बिजुलीका कारण नगरवासीहरूले भोग्नु परेको कठिनाईप्रति विद्युत प्राधिकरणका कर्मचारीहरू समेत संवेदनशील नभएको गुनासोहरू समुदायका व्यक्तिहरूले व्यक्त गरेका छन्। विद्युतको असुविधाबारे कम्प्लेन गर्न खोज्दा प्राधिकरणका प्रमुख लगायत कर्मचारीहरूको मोबाइल फोन समेत सम्पर्क हुन नसक्ने अवस्थामा रहेको छ। कतिपय कर्मचारीहरू भने गुनासो सुनेर आउँदैनन् भने कतिपयले फोन पनि उठाउँदैनन्। यदि संयोगले कम्प्लेन गर्ने सम्पर्क भइहाले पनि समयमा समाधान गर्नेतर्फ पहल गरेको देखिँदैन। उनीहरूको व्यवहार समेत त्यति राम्रो नदेखिएको प्राधिकरणले कुनै सुनवाई नगर्ने गरेको स्थानीय वासीहरूको भनाइरहेको छ। विद्युत सम्बन्धी समस्या समाधान गर्न विद्युत प्राधिकरण जनकपुर शाखा लगायत अनुगमनकारी सरकारी निकायको ध्यान जान जरुरी रहेको देखिन्छ। आत्मज्ञान प्रचार संघको आयोजनामा विश्व शान्ति दिवस मनाइएको छ। स्थानीय जानकी वाटिकामा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै प्रदेश नम्बर 2 का आन्तरिक मामला तथा कानून राज्य मन्त्री सरोज सिंह कुशवाहाले समाजलाई अहिले धार्मिक शिक्षाको मार्फत अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले धार्मिक सहिष्णुताले मात्रै समाजलाई अगाडि बढाउन सकिने जिकिर गर्नुभयो।
मानव के बीच में संबंध है। तो आज का संक्षिप्त में मैं एक बात करना चाहूंगा। आत्मा ही हमें शारीरिक और जो हमारे पास में जो जिसे हम दिमाग कहते, ब्रेन कहते हैं, इसको चलाने के लिए कहीं न कहीं प्रेरणा हमें आत्मा से ही मिलता है। तो मनुष्य का जो जितने भी मनुष्य जन्म लेते हैं इस पृथ्वी पर, तो सबको कहीं न कहीं एक उद्देश्य रहता है और उसके लिए हमें आत्मा के करीब जाना पड़ता है और आत्मा से ही हमें प्रभु का एक जोड़ने के काम होता है। हमें सही सुख कहिएगा तो धन प्राप्ति से और संपत्ति प्राप्ति से नहीं होता है। प्रभु के ही हमें अनुकंपा या उनके प्रति जो प्रेम भाव होता है, इससे सही कहिएगा तो हमें जीवन का सुकून महसूस होता है।
उहाँले सबैभन्दा ठूलो अज्ञानता आफूभित्र सुख शान्तिको आवश्यकता रहेको बताउनुभयो। मन्त्री कुशवाहाले समाजमा सबैले विकासका लागि र शान्तिका लागि एकजुट हुनुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो। उहाँले शान्तिको मार्गले सामाजिक सहिष्णुता स्थापित हुन सक्ने बताउनुभयो। सिन्धुली र उदयपुर जिल्लाको सीमा क्षेत्रमा अवस्थित तावा नदीमा सडक पुल निर्माणमा ढिलाइ हुँदा वर्षायाममा सिन्धुली जिल्लाको दुधौली नगरपालिका क्षेत्रका स्थानीय बासिन्दाहरू विगत लामो समयदेखि कष्ट सहँदै आउनु परेको छ। सिन्धुली जिल्लाको दुधौली नगरपालिका र उदयपुर जिल्लाको कटारी नगरपालिका जोड्ने निर्माणाधीन पुलको काम ढिलाइ हुँदा वर्षायाममा आवागमन समस्या देखिएको छ। सिन्धुली जिल्लाको पूर्व क्षेत्रमा अवस्थित कमला नदी र सिन्धुली उदयपुर जिल्लाको सीमा क्षेत्रमा अवस्थित तावा नदीमा पुल निर्माण नभएसम्म दुधौली नगर क्षेत्रका बासिन्दाहरूले हरेक वर्षायाममा दुधौली क्षेत्रबाट मिर्चैया लगायत पूर्वी क्षेत्रको आवत जावत गर्न वञ्चित हुनु परेको छ। तावा नदीको बाटो भएर हिउँदका दिनमा सार्वजनिक यातायातका साधनहरू सञ्चालन हुने गरे तापनि तावा नदीमा वर्षाको बाढीपछि दुधौली कटारीको आवागमन बन्द हुने गरेको छ। तावा नदीमा विगतमा सडक पुलको अभाव हुँदा नदी तर्ने क्रममा दर्जनौं स्थानीय बासिन्दाहरूको अकालमा ज्यान गुमाइसकेको एक तथ्याङ्कले देखाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल आर्ट काउन्सिल बबर महलमा जारी हरिप्रसाद शर्मा चित्रकला प्रदर्शनीको अवलोकन गर्नुभएको छ। अवलोकनका लागि राष्ट्रपति शनिबार मध्याह्न बबर महल पुग्नु भएको हो। शर्माले नेपाल थ्रु the एजेज शीर्षकमा भइरहेको चित्रकला प्रदर्शनीमा नेपालको ऐतिहासिक स्थानका चित्र राखिएको छ। अवलोकन क्रममा राष्ट्रपति भण्डारीले प्राचीन नेवारी समाजलाई झल्काउने चित्रहरूका बारेमा जिज्ञासा राख्नु भएको थियो। प्रदर्शनीमा पानी चित्र तैलिए करिब 45वटा चित्रहरू प्रदर्शनमा राखिएका छन्। शर्माले प्राय लोप भइसकेका नेवारी तथा नेपाली संस्कृतिका ती पाटाहरूलाई चित्रका माध्यमबाट सजीव बनाउन खोज्नु भएको छ। सम्राट अशोक लुम्बिनी आउँदा वैभवदेखि प्राचीन शिखर शैलीको रानी पोखरीको बीचको बाल गोपालेश्वर मन्दिर र ती स्थापना कालका यान्त्रिक पूजाहरूको तस्बिर पनि प्रदर्शनमा राखिएको छ। भाद्र 20 देखि सुरु प्रदर्शनी असोज 9 गतेसम्म चल्नेछ। उपराष्ट्रपति नन्दबहादुर पुनले शिक्षा प्रणालीमा सुधारको खाँचो रहेको बताउनु भएको छ। नेपाल शिक्षक महासंघद्वारा शनिबार ललितपुरमा आयोजित प्रथम राष्ट्रिय परिषदको उद्घाटन समारोहमा उहाँले शिक्षक पाठ्यक्रम तथा पाठ्यपुस्तकको पनि सुधार गरी शिक्षाको सुधार गर्नुपर्ने बताउनु भएको हो। शिक्षकहरू केवल बालबालिकालाई औपचारिक ज्ञान दिने गुरु मात्रै नभएर समाज सुधारक र परिवर्तनका संवाहक पनि रहेको उहाँले औल्याउनुभयो। उपराष्ट्रपति पुनले भोलिको देश तथा समाज कस्तो बनाउने भन्ने कुरामा शिक्षकहरूको निकै महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। उहाँले संविधानमा समाजवादको संकल्प गरे अनुसार समान शिक्षा प्रणाली हुनुपर्ने उल्लेख गर्नुभयो। शिक्षा र स्वास्थ्यमा राज्यले सापेक्षित लगानी गरे पनि अपेक्षित सुधार आउन नसकेको उहाँले बताउनुभयो। राष्ट्रपति पुनले समाजवादी व्यवस्था आम नेपालीमा समानताका लागि शिक्षामा समानता हुनको लागि सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधारको विकल्प नरहेको उल्लेख गर्नुभयो।
बाटो देखाउने पनि एउटा असल शिक्षक नै हो भन्ने कुरा हामीले बुझ्दछौँ। यो संसारको उपयोग गर्ने मानव मस्तिष्कले जति सक्यो त्यति नै मानव समाज सभ्य र समृद्ध बन्न सक्दछ। यो संसारमा मुख्य गरेर दुईवटा कुरा निकै महत्त्वपूर्ण छन् जस्तो लाग्छ। त्यो हो प्रश्न र समाधान। हरेक दृश्य अर्थात् अदृश्य वस्तुहरूमा प्रश्नहरू छन्, त्यसको समाधान पनि सम्भव छ। प्रश्न र समाधान नभएको कुनै वस्तु नै हुँदैन। सबैको धरातल र स्पेस अर्थात् ठाउँ हुने गर्दछ।
कार्यक्रममा पूर्व शिक्षा मन्त्री गंगालाल तुलाधरले नेपाल सरकारले केही समय अघि शिक्षामा गरेको 8औं र 9औं संशोधन अझै पनि निर्विवाद रहेको जानकारी गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो संविधान सभामा किर्तिपुरबाट जितेर नै आफूले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्न अवसर पाएको स्मरण गर्नुभएको छ। शनिबार किर्तिपुरमा जनसेवा माविले आयोजना गरेको कार्यक्रममा उहाँले किर्तिपुरसँग आफ्नो गहिरो भावनात्मक सम्बन्ध रहेको पनि बताउनुभयो। पञ्चायती शासन व्यवस्था विरुद्ध आन्दोलन गर्दा भूमिगत रूपमा बस्ने संगठन बनाउने काम गरेको उहाँले स्मरण गर्नुभयो। प्रचण्डले किर्तिपुरका विकास निर्माणका कामहरूमा पहल गर्ने आश्वासन समेत दिनुभयो। किर्तिपुरमा युद्ध स्मारक पार्क, संग्रहालय, खेल मैदान बनाउन पहल गर्ने उहाँले बताउनुभयो।
असाध्यै महत्त्वपूर्ण युद्धको थलो हो किर्तिपुर। र फेरि किर्तिपुर गणतन्त्र नेपाल निर्माणको बेलामा पनि अग्रणी भूमिका खेल्ने थलो पनि हो यो। त्यसकारण यहाँ एउटा युद्ध स्मारक पार्क बनाउने आवश्यकता छ। म यो काममा सकेसम्म छिटो र राम्रो तरिकाले काम अगाडि बढोस् भन्ने चाहन्छु र म तपाईहरुको साथमा रहने म विश्वास दिलाउन चाहन्छु। दोस्रो, यो कुरा पहिले नै समझदारी भएर अगाडि बढेको छ। राष्ट्रिय जातीय सङ्ग्रहालय बनाउने ठाउँ पनि किर्तिपुरमा सायद जमिनको व्यवस्था भइसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ। यसलाई देशभरिकै निम्ति एउटा उदाहरण योग्य हाम्रो, किनभने नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक युक्त समाज हो, राष्ट्र हो र यसको जातीय पहिचान झल्कने राष्ट्रिय स्तरको सङ्ग्रहालय कीर्तिपुरमा बनाउने कुरालाई तीव्रता दिने र त्यसको निम्ति आवश्यक भौतिक व्यवस्था गर्ने कुरामा पनि मेरो सहयोग तपाईहरुलाई हुने विश्वास म दिलाउन चाहन्छु।
कार्यक्रममा विनाशकारी भूकम्पबाट भत्किएपछि नयाँ निर्माण गरिएको उक्त विद्यालय हस्तान्तरण गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशभरका 6वटै महानगरका अध्यक्ष र सचिवको टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकले महानगरपालिकाको अध्यक्ष र सचिव मनोनयन गरेको हो। सचिवालयको निर्णय अनुसार काठमाडौँका अध्यक्ष र सचिवमा क्रमशः निर्मल देउला, रविन्द्र श्रेष्ठ चयन हुनुभएको छ। ललितपुरका अध्यक्ष र सचिवमा क्रमशः मञ्जली शाक्य र नागेन्द्र शाक्य चयन हुनुभएको छ, ज्ञानेन्द्र शाक्य चयन हुनुभएको छ। त्यस्तै पोखरामा दीपक पौडेल र विश्वप्रकाश लामिछाने, भरतपुरमा रामप्रसाद नेउपाने र ईश्वर सापकोटा, वीरगञ्जमा रोहबर अन्सारी र विशम्बर शर्मा, विराटनगरमा सागर थापा र हेम कार्की रहनुभएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
देशभरिका 6वटा महानगरपालिकामा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र सचिवको मनोनयन गर्ने काम टुङ्गो लगाएको छ। जसअनुसार काठमाडौँमा अध्यक्ष निर्मल देउला र सचिवमा रविन्द्र श्रेष्ठ, ललितपुरमा अध्यक्ष मञ्जली शाक्य, सचिवमा ज्ञानेन्द्र शाक्य, पोखरामा अध्यक्ष दीपक पौडेल, सचिवमा विश्वप्रकाश लामिछाने, भरतपुरमा अध्यक्ष रामप्रसाद नेउपाने, सचिव ईश्वर सापकोटा, वीरगञ्जमा अध्यक्ष रोहबर अन्सारी, सचिवमा डाक्टर विश्वम्बर शर्मा र विराटनगरमा अध्यक्ष सागर थापा र सचिवमा हेम कार्की हुनुहुन्छ। अरू साङ्गठनिक एकीकरणसँग सम्बन्धित विषयहरू अझै बाँकी छन्, त्यो बारेमा छिटै बस्ने सचिवालयको बैठकले टुङ्गो लगाउनेछ।
सांगठनिक एकीकरणसँगै सम्बन्धित बाँकी विषयहरू छिट्टै बस्ने सचिवालय बैठकले टुङ्गो लगाउने प्रवक्ता श्रेष्ठले बताउनुभयो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीको क्षमता वृद्धि एकद्वार प्रणालीबाट गर्नुपर्ने बताउनु भएको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानको 26औं वार्षिकोत्सव समारोहका अवसरमा शनिबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले एकद्वार प्रणालीबाट क्षमता वृद्धिको कार्यक्रम गर्दा एकरूपता हुने बताउनुभयो। उहाँले लोकसेवा पास गरेर मात्र कर्मचारी सेवा प्रवाहमा पूर्ण दक्ष नहुने भन्दै तालिम प्रदायक संस्थाले तालिम दिए मात्र कर्मचारी राष्ट्र र जनताप्रति पूर्ण समर्पित हुने बताउनुभयो। उहाँले स्थानीय तहको कामप्रति संघले हस्तक्षेप नगर्ने उल्लेख गर्दै जनतालाई सरकारको अनुभूति स्थानीय तहले उपलब्ध गराउनु पर्ने धारणा राख्नुभयो। मन्त्री पण्डितले प्रतिष्ठानले जनप्रतिनिधि र कर्मचारीको क्षमता विकासमा पुर्याएको योगदानको चर्चा गर्दै मुलुकको बदलिदो परिस्थिति अनुसार प्रतिष्ठान उत्कृष्ट व्यावसायिक र प्रतिस्पर्धात्मक संस्था बन्नुपर्नेमा जोड दिनुभयो।
स्वतन्त्र हुँदा हुँदा कति त विदेशीसँग पनि सहयोग गर्न भ्याइहाल्नुहुन्छ। आफ्नो अधिकार क्षेत्रभित्र पर्छ पर्दैन त्यो कुरा पनि मूल रूपमा एउटै सरकार हो, कार्यक्षेत्र मात्र फरक फरक हो, हस्तक्षेप गर्दैन। तर के हो भने डोरी चुडाएर हिँड्ने चाहिँ अधिकार मेरो हो भने त्यो पाइँदैन। त्यसै कारणले अहिले हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले तल तल ऐनहरू बनाउनु पर्दाखेरि पनि हामीले नमुना ऐनहरू बनाएर पठाएका छौँ। थप आवश्यक पर्दाखेरि नमुना ऐनहरू पनि बनाएर दिन्छौँ। सङ्घीय संविधानसँग जोडिएर सङ्घीय ऐन बन्छ, सङ्घीय ऐनसँग जोडिएर प्रदेशका ऐनहरू बन्छन्, स्थानीयका ऐनहरू बन्छन्। तर सङ्घीय ऐनको विपरीत हुने गरिकन न कुनै स्थानीय ऐन बन्छ न कुनै प्रदेशको ऐन बन्छ। कहिले
प्रतिष्ठानका प्रशिक्षक तथा अनुसन्धान अधिकृत दीपक थापाले आर्थिक वर्ष 2075-76 सम्म 216 तालिममा करिब 7,944 कर्मचारीलाई प्रशिक्षण दिइसकेको जानकारी गराउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली उत्पादनलाई प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभएको छ। भ्रिकुटी मण्डपमा जारी Nepal yarn and textile expo को शनिबार अवलोकन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। उहाँले घरेलु उत्पादनको वृद्धिका लागि सरकारले वातावरण निर्माण गर्नुपर्ने समेत बताउनुभयो। सभापति देउवाले धागो उत्पादनका लागि ल्याउनु पर्ने कच्चा पदार्थमा कर सहुलियत दिनुपर्ने धारणा राख्नुभयो। फरक प्रसङ्गमा शुक्रबार राष्ट्रिय सभागृहमा राष्ट्रपति भण्डारीले देउवाको भाषण नसुनेको भन्ने विषयमा सभापति देउवाले सभागृहमा माइकको आवाज नसुनिने समस्या रहेको प्रश्न पार्नुभयो।
नेपालमै बनाएको यस्तो राम्रो राम्रो कुराहरू रहेछ यहाँ त हो। म त यसको प्रचार कम भएको छ वास्तवमा भन्यो भने यसको प्रचार भएर नेपालभरमै बिग्रिन सक्छ धेरै पनि लाग्छ मलाई।
सभापतिज्यू, राष्ट्रपतिले खुल्लै खुल्ला रूपमा भन्नुभयो नि जुन एउटा
तपाईँ दोस्रो तपाईँ हुनु हेर्नुहोस्, त्यहाँ वास्तवमा भनेपछि त्यो सुन्दै सुन्दैन त्यहाँ, सत्य कुरा त्यही हो।
त्यो भ्याट फिर्ताको विषयमा के हो यो?
नेपाली उत्पादन प्रवर्धन गर्ने उद्देश्यले नेपाल धागो उत्पादक संघले 5 दिने प्रदर्शनीको आयोजना गरेको हो। हाल मागको 15% कपडा मात्र नेपालमा उत्पादन हुन्छ। 85% विदेशबाट आयात गर्नुपर्ने बाध्यता रहेको धागो उत्पादक संघले जनाएको छ। धागो भने वार्षिक रु 11 अर्बको निर्यात हुने गरेको छ। विद्युत र ब्याङ्क ब्याज दरमा सहुलियत दिए कपडामा पनि आत्मनिर्भर बन्न सक्ने व्यवसायीहरूको भनाइ छ। चोरी पैठारी र न्यून बजारीकरणको समस्याले पनि नेपाली कपडा उद्योगलाई असर परेको छ। यसलाई रोक्न पनि व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। आइतबारसम्म चल्ने प्रदर्शनीमा दर्शकको उल्लेख्य उपस्थिति छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस धनकुटा काठमाडौँ सम्पर्क समितिको नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली, छठ, नेपाल सम्बत तथा संविधान दिवसको अवसरमा शुभकामना आदान प्रदान, चियापान तथा प्रशिक्षणको आयोजना गरेको छ। धनकुटा जन्मथलो भई हाल काठमाडौँमा कर्मथलो बनाउँदै आएका जिल्लाका नेपाली कांग्रेस सम्बद्ध कार्यकर्ताका उल्लेख्य सहभागिता रहेको कार्यक्रममा नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष गुरुराज घिमिरेले पार्टीभित्र रहेको गुट उपगुटको अन्त्य गर्दै पार्टीको कार्यशैलीलाई परिवर्तन गर्नुपर्ने बताउनुभयो। कांग्रेस निकट भातृ संगठनहरूलाई पनि चुस्त दुरुस्त बनाउन आवश्यक रहेको जनाउँदै उहाँले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
बङ्गलादेश चाहिँ कसरी उभिने भन्ने सङ्कटमा छ। त्यहाँ जातीय दङ्गा छ, त्यहाँ धार्मिक दङ्गा छ, एउटा पार्टीको नेतालाई जेलमा हालिदिएको छ, बेगम खालिदा जियालाई, चुनाव बहिष्कार भइरहेको छ। त्यहाँ राजनीतिक रूपबाट पनि ध्रुवीकरण छ, धार्मिक रूपबाट पनि ध्रुवीकरण छ, आर्थिक अवस्था राम्रो छैन। नेपालभन्दा सानो देश छ, 18 करोड जनसङ्ख्या पुगिसक्यो, नेपालको 3 करोड पुगेको छैन। श्रीलङ्का त नेपाललाई छोडेर कहाँ पुगिसक्यो, उसको प्रति व्यक्ति आय त पोहोरको मैले तथ्याङ्क हेर्दै 2200 थियो प्रति व्यक्ति आय, अहिले झन्डै 3500 जति पुगिसक्यो। भुटानले हामीलाई छोडिसक्यो। पाकिस्तान लगायतका जति पनि मुलुकहरू छन् चाहिँ दक्षिण एसियाका, ती मुलुकहरूको आर्थिक अवस्था नेपाल र बङ्गलादेशलाई छोडेर सबैको माथि छ। भारत महाशक्ति राष्ट्र चाहिँ चीन पछिको, मलाई लाग्छ संसारका महाशक्ति राष्ट्रहरूमध्ये चीन पछिको अर्को सूचीमा भारत उभिसकेको छ, पाकिस्तान महाशक्ति राष्ट्रमा उभिसकेको छ। त्यसो भएको हुनाले भारतको आर्थिक अवस्था कमजोर पनि छैन। नोटबन्दीले तत्काल केही सामाजिक जनजीवनमा उथलपुथल ल्यायो, तर भारतको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि नोटबन्दीले पनि धेरै सकारात्मक भूमिका खेल्यो र यसपल्टको निर्वाचनमा भारतको चुनावमा भ्रष्टाचारको मुद्दै उठेन।
त्यस्तै कार्यक्रममा बोल्दै पूर्व सांसद तथा निवर्तमान धनकुटा जिल्ला सभापति मनोहर नारायण श्रेष्ठले सम्पर्क समितिहरूले जिल्लावासीहरूका हकहितका निमित्त लागि पर्ने बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल विश्वमा कुनै पनि समूहका कारण निम्तिने ध्रुवीकरणको पक्षमा नरहने बताउनु भएको छ। स्वामी सत्यदेवको आत्मवृत्तान्तमा आधारित पुस्तक विचार प्रवाहको शनिबार काठमाडौँमा लोकार्पण गर्दै उहाँले नेपाल कुनै पनि ध्रुवीकरणको पक्षमा नरहेको र ध्रुवीकरणको पक्षमा लागेर कुनै मुलुकसँग साझेदारी नगर्ने प्रश्न पार्नुभयो। उहाँले नेपाल आफ्नो असंलग्न परराष्ट्र नीतिमा अडिग रहेको भन्दै छिमेकी मुलुकसँग जीवन्त सम्बन्ध राख्ने बताउनुभयो। परराष्ट्र मन्त्री ज्ञवालीले गलत बुझाइका कारण प्रगतिशील पूर्वीय परम्पराले आफ्नो आकर्षण कायम गर्न नसकेको जिकिर गर्नुभयो।
केवल भौतिक सुखको मात्रै कुरा गरिरहेका छैनौँ। ठुला ठुला बाटाहरू बन्नु, रेलहरू आउनु, पूर्वाधारहरू बन्नु जरुरी छ, तर त्योभन्दा बढ्ता हामीले केही खोजिरहेका छौँ जसले मान्छेलाई आत्मिक रूपले शान्ति दियोस्। घर अगाडि 8 लेनको बाटो छ, जति बेला बाहिर निस्क्यो त्यति बेला भने जस्तो गाडी पाइन्छ, तर तपाईँले आफ्ना बालबच्चाहरूलाई मन लागेको स्कुलमा पढाउनु पाउनुहुन्न, बिमारी परेको बेलामा तपाईँले औषधोपचारको तपाईँसँग व्यवस्था छैन, समाजमा तनाव छ, समुदाय समुदायको बिचमा एक खालको विद्वेष छ भने भौतिक पूर्वाधारले मात्रै विकास गर्दैन। त्यसबाट हामीले खोजेको सुखी नेपालीभित्र भौतिक पूर्वाधारको मात्रै, भौतिक उन्नतिको मात्रै हामीले कुरा गरिरहेका छैनौँ। त्यहाँभित्र यो सामाजिक पक्षको कुरालाई पनि उत्तिकै जोड दिइरहेका छौँ र बिस्तारै बिस्तारै हामी त्यो बाटोमा अगाडि बढ्दैछौँ। लामो समय हामी अल्झियौँ अरू विभिन्न कारणले गर्दा। 10 वर्ष सशस्त्र द्वन्द्वमा अल्झियौँ। अघि अरविन्द रिमालज्यूले त्यति बेलाका कहाली लाग्दा दिनहरूको केही चर्चा गर्नुभयो।
सार्वजनिक 600 पृष्ठको विचार प्रवाह पुस्तकमा स्वामी सत्यदेवको जीवनकालमा जागृत चेतनालाई लिपिबद्ध गरिएको छ। संयुक्त राष्ट्र संघको 74औं महासभा अन्तर्गत उच्च स्तरीय बैठकहरूमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली न्युयोर्क जाने भएका छन्। गत मंगलबारदेखि सुरु भएको बैठकहरूमा सहभागी हुन उनी आज राति 9 बजे त्यसतर्फ प्रस्थान गरेका छन्। शुक्रबारसम्म न्युयोर्कमा हुने उच्च स्तरीय बैठकहरूमा नेपालले विकासका विषयलाई जोरदारको रूपमा उठाउने भएको छ। विश्वको 188 देशका राष्ट्राध्यक्ष वा सरकार प्रमुख वा उपराष्ट्रपति वा उप प्रधानमन्त्री अथवा विदेश मन्त्री र प्रतिनिधिको सहभागितामा हुने जलवायु परिवर्तन, दिगो विकास, विश्वव्यापी स्वास्थ्य सरोकार, दिगो विकासका लागि उच्च स्तरीय राजनीति मञ्च, विकासका लागि लगानी, अल्पविकसित मुलुकका मामिला लगायत विषय हुने बैठकमा नेपालले पनि सक्रिय भएर आफ्नो विकासका प्राथमिकता र साझा चासोको का अन्तर्राष्ट्रिय मुद्दामा अभिमत प्रदान गर्नेछ। ज्ञवालीको नेतृत्वमा यही असोज 6 गते हुने जलवायु परिवर्तन सम्बन्धी बैठकमा वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेत सहितको नेपाली प्रतिनिधिमण्डल सहभागी हुनेछ। बैठकमा नेपाल सरकारले जलवायु परिवर्तन 2076 कार्यान्वयन साथै अनुकूल क्षमता वृद्धिका दिशामा अपनाएका उपाय, कृषि, खाद्य सुरक्षा, वन तथा जैविक विविधता संरक्षणका क्षेत्रमा गरेका प्रगतिबारे जानकारी गराउनेछन्। अतिवृष्टि, अनावृष्टि र खण्डवृष्टिले मानव जीविकोपार्जनमा परेको असर र प्रभाव घटाउने, हरित गृह ग्यास उत्सर्जनमा शून्य योगदान गरेको नेपाल जलवायु परिवर्तनका दुष्परिणाम भोग्न बाध्य भएको वास्तविकता पनि बैठकमा प्रस्तुत हुनेछ।
मध्ये युनिभर्सल हेल्थसँग सम्बन्धित विषय छ, जलवायु परिवर्तनसँग सम्बन्धित विषय छ, दिगो विकास लक्ष्यसँग जोडिएको विषय छ र विकासका लागि लगानी, वित्तीय प्रबन्ध लगायतका केही उच्चस्तरीय कार्यक्रमहरू छन्। त्यसमा सहभागी हुन माननीय उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री र माननीय वातावरण मन्त्री पनि जानुभएको छ। दुईटा कार्यक्रमहरूमा उहाँ सहभागी हुनुहुन्छ। बाँकी दुईवटा कार्यक्रममा मैले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्नेछु। यसका अलावा यसचोटिको संयुक्त राष्ट्रसङ्घको मुख्य चाहिँ थिम, 74औं महासभाको मुख्य थिम चाहिँ खास गरेर यो दिगो विकासलाई सफल पार्न र मानव जातिको हितका लागि चाहिँ एउटा अनुकूल एउटा प्रबन्ध, अन्तर्राष्ट्रिय प्रबन्धमा यो बढी फोकस भएको छ र नेपालको तर्फबाट हामीले चाहिँ मुख्यतया चारवटा कुरामा बढी जोड दिनेछौँ। पहिलो, दिगो विकास लक्ष्यका लागि अहिले हामीले जति लगानी गरिरहेका छौँ यो लगानी पर्याप्त छैन। त्यसो भएको हुनाले यस सम्बन्धमा विकसित देशहरूले बढीभन्दा बढी उदार हृदयले यसमा लगानी गर्नुपर्छ भन्ने चाहिँ र संयुक्त राष्ट्रसङ्घको सुधार पनि तदनुरूप हुनुपर्छ भन्ने पहिलो हाम्रो जोड रहनेछ।
यसैगरी विश्वव्यापी स्वास्थ्य जनसरकार बैठकमा दिगो विकास लक्ष्य हासिल गर्ने सम्बन्धी तेस्रो लक्ष्य प्राप्तिका दिशामा नेपाल सरकारबाट भएका प्रयत्नका साथै अन्तर्राष्ट्रिय समुदायको सहयोग विस्तारको समीक्षा पनि हुनेछ। प्रतिनिधिमण्डलका नेता ज्ञवाली सहित उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव एवं र स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरी सम्मिलित उक्त बैठकमा नेपालले स्वास्थ्यका क्षेत्रमा हासिल गरेका उपलब्धि र चुनौतीबारे अन्तर्राष्ट्रिय समुदायलाई सुनाउनेछन्। सहस्राब्दी विकास लक्ष्यको अत्यावधिक मूल्याङ्कन सम्बन्धी अर्को बैठकमा राष्ट्रिय सभा दिगो विकास समितिका सभापति तारादेवी भट्ट र सदस्य दीनानाथ शर्मा सहित राष्ट्रिय योजना आयोगका सदस्य कृष्ण प्रसाद बवली र मन्त्री ज्ञवाली नेतृत्वको प्रतिनिधिमण्डललाई साथ दिने कार्यक्रम छ। मन्त्री ज्ञवाली 14 असोजमा स्वदेश फर्किने कार्यक्रम छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल वायु सेवा निगमलाई नाफामूलक संस्था बनाएरै छाड्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा सञ्चारकर्मीसँग छलफल गर्दै मन्त्री भट्टराईले निगमको आर्थिक अवस्था नाजुक रहेको भन्दै यसलाई छिट्टै नै नाफामूलक संस्था बनाएर छाड्ने बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा निगमको उचित व्यवस्थापन गर्ने र निगमलाई मर्न नदिने बताउनुभयो। मन्त्री भट्टराईले पर्यटन वर्षलाई लक्षित गर्दै विमानस्थलको सुधार र निर्माण कार्यलाई तीव्रता दिइरहेको बताउनुभयो। भैरवामा निर्माणाधीन गौतम बुद्ध विमानस्थल सञ्चालनको जिम्मा जर्मनको म्युनिक विमानस्थललाई दिने तयारी गरिएको जानकारी दिनुभयो। यो विमानस्थल आगामी डिसेम्बरसम्म निर्माण सकिने र त्यसपछि सञ्चालनको प्रक्रिया थालिने उहाँले जानकारी दिनुभयो। भैरवा विमानस्थलमा उडान लागि वायु सेवा कम्पनीलाई आकर्षित गर्न छिट्टै प्याकेज समेत सार्वजनिक गर्ने उहाँले बताउनुभयो। मन्त्री भट्टराईले पर्यटन भित्राउनको लागि विभिन्न कार्यक्रमहरूलाई समेत तीव्र ढङ्गले अगाडि बढाइरहेको जानकारी दिनुभयो।
त्यसलाई हामी मर्न दिँदैनौँ। क्रोनिक त छ तर मर्न दिँदैनौँ। त्यसको उपचार पनि छ, उपचारै नभएको होइन, उपचार छ। त्यही उपचार कसरी गर्ने होला भनेर त्यसका केही हामीले हुन्छ नि बिरामीको चाहिँ चेकअप गर्ने, ब्लड चेकअप गर्ने, स्टुल टेस्ट गर्ने, युरिन टेस्ट गर्ने, एक्सरे खिच्ने, भिडियो एक्सरे गर्ने, त्यो काममा हामी लागिरहेका छौँ। त्यसो हुँदा यो सबै इन्भेस्टिगेसनबाट अब हामी त्यसको निर्णायक उपचारतिर जाँदैछौँ। यो कतिपयले प्राइभेट कम्पनी भन्ने बुझेछन् बाहिर, प्राइभेट कम्पनी होइन, यो पब्लिक कम्पनीको रूपमा लानुपर्छ भन्ने सोचमा हामी पुगेका छौँ। हाम्रो मन्त्रालय अन्तर्गत नै पर्छ संस्कृति पनि, पुनर्निर्माण, जुन भूकम्प पछिको पुनर्निर्माणको कुराहरू छन्, थुप्रै हाम्रा सम्पदाहरू भत्केका थिए, त्यसलाई पुनर्निर्माण गर्ने क्रममा भूकम्पको कारणले 891 वटा जति 891 पुरातात्विक सम्पदाहरू मा क्षति भएको थियो। त्यसमध्ये अहिलेसम्म हाम्रो रेकर्डले 380 वटाको पुनर्निर्माण भइसकेको देखाउँछ र यो आउने चालु वर्षमा 150 वटा सकिन्छ भन्ने हाम्रो अनुमान छ। अरू चाहिने पर्यटन प्रवर्धनका क्षेत्रमा हेर्ने भने जनशक्ति कम छ, क्वालिटीको जनशक्ति कम छ। त्यसो भएको हुनाले हामीले एउटा चाहिँ पर्यटन तथा पर्वतारोहण अध्ययन प्रतिष्ठान भनेर यो विधेयक हामीले ड्राफ्ट गरिसकेका छौँ। यसलाई पनि आवश्यक परामर्श विभिन्न मन्त्रालयमा भइरहेको छ, तर हामी छिटै यो मन्त्री परिषदबाट स्वीकृत गराएर।
उहाँले नेपालको जीडीपीमा पर्यटन क्षेत्रको योगदानलाई 1%बाट 10%को हाराहारीमा पुर्याएरै छाड्ने प्रतिबद्धता जनाउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालले अब देश समाजवादी बाटोतिर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा लेखक तथा साहित्यकार भानु भण्डारीको सांस्कृतिक क्रान्तिका आधार तथा होलरी कथा संग्रहको विमोचन गर्दै नेता खनालले नेपालमा राजनीतिक परिवर्तन सम्पन्न भइसकेको र अब देश समाजवादी बाटोतिर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको हो। खनालले नेपाली समाजलाई दलाल पुँजीवादले जकडिएको र यो सरकारको मूल चुनौती रहेको धारणा राख्नुभयो। दुई तिहाईका कम्युनिस्ट सत्तालाई पनि कर्मचारी तन्त्र र प्रशासनले नटेर्नु दुखद भएको उहाँको भनाइ छ।
कार्यदिशा पनि अगाडि आउँछ र त्यो सांस्कृतिक कार्यदिशाले हामीलाई बाटो देखाउँछ।
हामीले अहिले अरू धेरै विषयमा अन्तर्राष्ट्रिय क्षेत्रमा उठिरहेका विविध विषयहरूमा बहस गर्ने भन्दा पनि हाम्रो अब्जेक्टिभ भनेको नेपाली क्रान्तिलाई सम्पन्नतामा पुर्याउने, विजयसम्म पुर्याउने, नेपाली समाजलाई समृद्धिसम्म पुर्याउने कुराहरूमा केन्द्रित हुनुपर्छ। हाम्रा कार्यदिशा के हो? अहिले हामीले भर्खरै पार्टी एकीकरण गरेका छौँ, अझै एकीकरण सम्पन्न भइसकेको छैन। त्यो एकीकरणकै सिलसिलामा अहिले पनि हाम्रा एजेन्डाहरू छन्। अहिले बैठकमा पुग्नुपर्नेछ। 5 मिनट मैले पार गरिसकेको छु। अहिले अघि उहाँले 5 मिनट भन्नुभएको थियो, मलाई पनि 5 मिनट लागू गरे भए सजिलो हुने रहेछ। अनि त्यसरी हामीले एकीकरण सम्पन्न गरेका छौँ, तर एकीकरण अझै कतिपय कुराहरूमा बाँकी छ। यो पार्टीलाई एकीकरण गर्नुको साथसाथै अबको हाम्रो कार्यदिशा के हो त? समाजवाद निर्माण गर्ने कार्यदिशा। हामीले समाजवादी रूपान्तरणको कार्यदिशा पनि अगाडि सार्नुपर्छ, निर्माणको कार्यदिशा पनि अगाडि सार्नुपर्छ।
साहित्यकार तथा लेखक भानु भण्डारीले सांस्कृतिक रूपान्तरण भन्दा पनि समाजको आमूल रूप परिवर्तन आजको आवश्यकता भएको बताउनुभयो।